कलौटेलाई पिट्नु पर्यो, गाला हान्नु पर्यो थप्पर। तेरीमा ट्याक्ने कलौटे।
कति हान्छु कति भन्छु मान्दै मान्दैन।
अब कलौटेसित बनाउन भएन, भिनाजु आउँछ नेपाल, चिन्ता नगर, भिनाजुसित बनाउनु पर्छ म्युजिक भिडियो। हेर त्यसपछि कहाँ पुग्थ्यो त्यो,
ओके हुन्छ हुन्छ,
साली साली
कहाँ
छिटै आउनु।
भनेर
कौना शिखरमा पुग्थ्यो हेर।
कहिले आउनुहुन्छ तपाईँ नेपाल?
पुण्य गौतम हुनुहुन्छ, पुण्य गौतमलाई हामीले कस्तो रोल दिने अनि पुण्य गौतमलाई एक्सन क्यामेरा स्टार्ट हो त्यस्तो गर्ने उहाँलाई डाइरेक्टरको एउटा चाहिँ नम्बर रोल दिने हो उहाँलाई म्युजिक भिडियोमा। त्यस्तो क्यामेरा लिएर एक्सन पुण्य गौतम आएको छ स्टार्ट एक्सन त्यस्तो गर्ने चाहिँ उहाँलाई भन्ने एउटा त्यो रोलमा उहाँलाई राख्ने हो कि पुण्य सरलाई।
अँ हो नि, हो नि, मलाई फलो ब्याक दिनुभयो हजुरले?
डाइरेक्टर
अँ दे दामी हुन्छ। अँ पुण्य सर हजुरलाई खुब जच्छ क्या त्यसमा एक्सन स्टार्ट क्यामेरा, त्यो घुम्ने क्यामेरा हुन्छ नि त्यसमा तपाईँलाई बसालेर क्यामराम्यानको चाहिँ तपाईँलाई भूमिका त्यहाँ देखाउने के, त्यो क्यामराम्यान हजुर नभए तापनि त्यो देखाउँदाखेरि तपाईँलाई क्यामराम्यानमा
अँ
त्यसलाई डाइरेक्टर भन्छ के, डाइरेक्टर भन्छ त्यसलाई, डिरेक्टर।
त्यो उसमा बसेर अँ हो त्यो तपाईँलाई त्यहाँ देखाउने, त्यो रोल देखाउने के 5 मिनटको सिनमा। अनि तपाईँका दुई चारवटा डाइलेक्ट पनि त्यहाँ जाउने। शिवजी खरेल माइला दाई यता हेर्नुहोस्, तपाईँले राम्रोसँग हेर्नुहोस्, ठिकसित हेर्नुहोस्, पुण्य गौतम आएका छन् यता हो, त्यो हिसाबले के ट्याक्क जाप।
मैले गौतम 1 2 3 गो स्टार्ट भने
अनि त्यो अँ त्यो अलिकति तपाईँलाई 5 त्यो मिठो तपाईँलाई 2 मिनटको त्यो तपाईँलाई सर्ट एउटा त्यो राखिदिने हो भने धेरैले हेर्छन् के त्यहाँ, धेरैले।
एक्सन छोरीसँग बस्नु पोजिसनमा। हो
बेलबियनजी, बेलबियनजी,
अनि तपाईँको त्यो मिहिनेतको तपाईँलाई मिहिनेत गरेको त्यहाँ गएको तपाईँको त्यो टाइम खर्च भएको त्यो तपाईँलाई सबै आउँछ के पारिश्रमिक, त्यो त्यत्तिकै बिना पारिश्रमिक केही पनि हुँदैन, त्यो सबै आउँछ, तपाईँलाई पनि आउँछ, मलाई पनि आउँछ, सबैलाई आउँछ,
अहिले
प्रदीपजी,
चिन्ता नलिने। होइन त्यो मैले 3-4 लाखमा बन्छ त, 4-3 लाख 4 लाख 5 लाखसम्म बन्छ म्युजिक भिडियो, म आफै खर्च गर्छु कि, त्यसको लागि चिन्ता छैन, म
हुन्छ ल।
ठिक छ, ओके।
आफै खर्च गरेर आफ्नै लगानीमा बनाउँछु। अँ त्यही त, चिन्तै लिन पर्दैन।
बेलबियनजी, thank you.
मुभी बनाउन नसके पनि म्युजिक भिडियो बनाउन त सक्छ हो मान्छे।
हो नि,
नितु
ठ्याक्क पुण्य सरका क्यामेरा आउँछन्, युट्युबरहरू आउँछन्, माइला दाई आज जापानबाट माइला, त्यही बेला सबै चाहिँ वरिपरि पत्रकार युट्युबरहरूले घेर्छन्, आज माइला दाई आउनु भएको छ जापानबाट, हाम्रो टिकटकको माइला दाई पुण्य सरसँग चाहिँ यसरी झप्टी हालेर गला मिलेको चाहिँ देखाउने होइन, ठ्याक्क लाएर आहा अर्कै हुन्छ कि सन्दर्भ।
ल है साथी हो, सपनाजी, प्रदीपजी, प्रदीपजी,
अझ दुर्गेश थापाले मान्नु हो भने दुर्गेश थापालाई पनि यसो एन्ट्री गराउने, ल आज हाम्रो यो नाच्नको लागि माइला दाईसित 1 मिनटको लागि दुर्गेश थापा पनि यहाँ उपस्थित हुनुभएको छ। माइला दाई र दुर्गेश थापाको पनि डान्स हेर केटा।
हो नि।
हो नि त, सपना देख्ने चन्द्रमा छुने अरे के केटा,
एन्टु टु
अनि
प्रदीपजी,
सानातिना सपना देख्न हुन्न।
अनि अनि म चाहिँ के भन्ने, म
तिमी त अब त्यहाँ हिरोइन जो भौ गर हुन्छ, अरू के बन्ने हो र, तिमी त अब नाच्ने सबै हिरोइन जो भौ।
प्रदीपजी, thank you प्रदीपजी।
अँ मासु टक्क लगाएर माइले भेट्नु म सार्ने टक्क लगाएर।
माइलाई चाहिँ माइला डनको त मालिस पनि गर्नु पर्यो नि त।
अनि मालिस गर्नेको म हो।
होइन होइन होइन
तेल मालिस।
होइन, हिरोइन त नाच्न पर्यो कर, कहाँ मालिस गर्ने हो?
हजुर कहिले आउनुहुन्छ नेपालमा? आउनुहुन्छ छिटै।
अँ आम्ला नि अब सबै कुरा
हेर्नु न, फलो ब्याकै भएको छैन, फेरि मलाई अनफलो गरेर फेरि म फलो गर्छु ल हजुरलाई।
अर्जुनजी, अर्जुनजी स्वाभाविक,
फलो ब्याक ल, फलो गरेर ब्याक
प्रदीपजी,
होला।
दिनुहोस् त फेरि।
कसले मैले
हजुरलाई अनफलो गर्नु, मलाई फेरि फलो गर्नुहोस् त।
त 20 ए ल ल
सज्जलजी, ल है।
यी मेरोमा साथी भएको छैन क्या।
अझै भएको होइन।
अँ हेर्नु न, म हजुर अनफलो गरेर ल म फेरि फलो गर्छु हजुर। ल फलो गरेर फेरि फलो ब्याक दिनु त।
अँ ल भएको छ कि फ्रेन्ड बनिया छ, साथी बनिया छ, त्यस्तो हुन्छ कहिले कहिले।
मेरोबाट अनफलो देखाएर त अनफलो यी रोनु है मलाई।
खै के लेखेर पठाए फेरि भन्छ यिनीहरूले।
यी हेर्नु है, अनफलो छ क्या।
अँ।
माइलो भिडियो फलो गर्नुहोस् है गाइस, प्लिज ल फलो गर्नु होला। हेर्नु है के हेर्नु त अनफलो
कहिलेकाहीँ नेटले गर्दाखेरि त्यस्तो हुन्छ के।
के हो यो? ए
के हो, कसको हो यो?
हाम्रो म्युजिक भिडियो आउँदैछ नि त।
रितु पनि व्यस्त भइसक्यो त यहाँ कलाकारमा। उसलाई अफर आएको आइछ, भ्याइ नभ्याइ छ होइन रितु?
अन्त लास्ट बिर्सिनु म। अस्ति मेरो नाइटो छुटेर नि यार,
के भएर?
नाइटो दुखो अरे,
अस्ति मेरो नाइटो छुट्यो,
दर्जी
नाइटो दुखो भन्छन् क्या?
डियर लभ
नाइटो छुट्यो क्या अस्ति पानीमा।
दोर्जे तामाङजी, दोर्जे तामाङजी, दोर्जे तामाङ।
यो उमेरमा के को चाहिन्न पर, यो उमेरमा त के अरे मानालाई सितन नचाहिने, मुरीलाई नाम्न नचाहिने दिन उमेर हुनु, फेरि के फरक पर्छ?
बेल्बियनजी welcome, बेल्बियनजी thank you बेल्बियन। अलि राम्रो गर त बेल्बियन।
थाकेर थाक्दै नथाक्ने दिन उमेर हुने त नि त।
कस्तो आयो?
ओए केटारीको आवाज सुनाउनु हुन्न हो पुण्य सर, केटाकेटीको आवाज नसुनाउनुहोस्। केटाकेटीको आवाज आयो।
मैले भनेको छु यो खानुलाई इनर्जी आउँछ हेर्नु त, यो खानुलाई हो।
ल ल ल
बेल्बियन, बेल्बियन भाइ welcome.
यो भनेको चाहिँ हाम्रो गुल्टा भिटामिन सी ट्याब्लेट हो होइन। यो खायो भने हाम्रो बडीलाई इनर्जी दिने अनि हाम्रो फेसलाई ग्लो व्हाइटिङ बनाउने एकदम राम्रो काम गर्छ क्या यसले चाहिँ।
बेल्बियन Kishan Chand Chauhan, Kishan Chauhan.
यो 20वटा हुन्छ tablet बिहान बेलुका
के नाम हो?
One more rose.
खाइसकेपछि।
नाम के हो?
यसको नाम चाहिँ गुल्टा भिटामिन सी ट्याब्लेट हो क्या।
ए मलाई पठाइदेऊ नाम, त्यो लेखेर पठाइदेऊ त,
म हुन्छ, म लेखेर पठाइदिनु।
फोटो खिचेर, फोटो खिचेर उसमा फेसबुकमा पठाइदेऊ न, मेसेन्जरमा।
वाट्सएपमा पठाइदेऊ न। फेसबुक कि वाट्सएप?
हजुरको बडीलाई एकदम राम्रो इनर्जी दिने, हातको टप्पै गोरो हुने, त्यसलाई पनि ग्लो व्हाइटिङ बनाउने एकदम राम्रो काम गर्छ कि। यो मैले युज गरेर आएको थिएँ हो, तर मेरो स्किन यस्तो राम्रो भएको थियो खाएर मैले होइन, हट्ट खट्ट टक्क लगाएर ज्यान बनाउने यस्तो राम्रो हुन्छ यो चाहिँ। यसमा चाहिँ 20वटा ट्याब्लेट हुन्छ है यसलाई, यसमा चाहिँ
र माइलाले खानु पर्यो के, यो राम्रो हुन्छ।
एकदम राम्रो। यो चाहिँ माइलाको लागि, माइलो भिन्नको लागि एकदम राम्रो हुन्छ यो।
जापानमा पाइहालिन्छ जब। बेल्बियन
जापानमा कति पिस हुन्छ यसमा चाहिँ, पिस कति पर्छ भन्नुभयो?
जापानमा नपाइने के छ र? केही छ?
मैले भिडियो पनि हालेको छु, मैले त्यहाँ हजुरहरूलाई मैले त्यहाँ रिप्लाई पनि दिएको छु।
ए दुर्गा बहिनी,
मैले त्यो
दुर्गा बहिनी,
आइडी मैले मेन्सन हजुरहरूलाई त्यो आइडीलाई हजुरले म्यासेज गर्न सक्नुहुन्छ, नम्बर त्यहीँ छ, हाम्रो कन्ट्याक्ट नम्बर त्यहीँ छ, फोन गर्न सक्नुहुन्छ हजुरहरूले। Thank you
Kumar Yonjan,
Thank you so much, thank you. तिमी त कहाँ हरायो यार साथी, कहाँ हरायो तिमी? त्यसको लाभ पार्कमा तिमी कहाँ हरायो?
यो त चिसो भयो हो, यो त पानी त तातै छैन, सानो पनि भयो कि यो दुईतिरलाई हुने रहेछ, एकतिरलाई हुने रहेछ, यसलाई एकतिर राख, यसरी राखौँ त। पङ्खा बन्द गरिदिउँ। है सबैजना अब
यसलाई
कुमार योन्जन तामाङ।
रितुलाई लिएर एउटा म्युजिक भिडियो बनाएर एकदम कमसे सुन, आजसम्म नगएको रेकर्ड बनाउने हो युट्युबमा म्युजिक भिडियो बनाए त। बुझ्यो?
2500 पर्छ, 2500 पर्छ होइन। मैले पनि भिडियो बनाएर हालेको छु त्यहाँ, मैले लोक मैले thank you so much. त्यो यो बिलभिन, thank you so much.
मलाई फोटो पठाइदेऊ न, त्यसको Photo पठाइदेऊ, म नेपालबाट कोही आउँदाखेरि मगाउँछु। भिटामिन सी ऊ छ अरे कि पुरा शरीरमा झमझमाउन छोड्ने, खुट्टा दुख्न छोड्ने के ट्याब्लेट हो अरे कि।
ल ल ल, हजुरको फेस ड्राई छ।
आज रितु त पुरा कलाकार बनिछन् आज पुरै, यिनलाई त पुरै म्युजिक भिडियोको अफर आउनु थालेछ त।
ए ऊ त एकदम व्यस्त।
कलौटेसित गर्दा गर्दै गर्दा गर्दै चाहिँ पऱ्यो जहाँसुकै अफर आउनु थाल्यो।
बिहान गर्दै
एउटा गीत बिहान भयो र रितु?
छैन, त्यत्तिकै त्यो न्युजमा छैन भएको।
ए
गीत ब्यान हुनुभएको छैन, न्युज त आएको छ कि तर गीत ब्यान भएको छैन।
तर अलि सभ्य खालको, अलि सभ्य यस्तो हो के, धेरै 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 उटिङ्गाई गर्नुहुन्न के, यो टिकटक जस्तो हुन्न।
त्यो न्युज भनेपछि अब आउँदो दिनमा चाहिँ यस्तो भिडियो
यो म्युजिक भिडियोहरूमा हल्का सभ्य चाहिँ हल्का चाहिँ
हो।
ए दुर्गा बहिनी अलिकति चिया बनाइदिनु।
रमाइलो गरे पनि अलिकति सभ्य हुनपर्छ है।
Thank you believe in, thank you so much. नाम के यार उसको नाम बिर्सौँ।
समाजलाई पर्ने खालको हुन पर्यो क्या टिकटक।
ल साथी हो, ल
Believe in, thank you so much.
अब तिमीहरू सुटिङबाट निक्लेपछि चाहे मस्ती गर, चाहे इन्जोय गर, चाहे जे गर, पौडी खेल, घुम्न जाऊ, खाना खाऊ, नास्ता गर, त्यसै त मतलब भएन। तर त्यहाँ क्यामेरामा देखाउँदाखेरि त्यही अनुसारको हुन पर्यो कि।
हो नि, यस्तो हो, एउटा कलाकार भइसकेपछि होइन त। अब गुड मर्निङ रितुजी, मर्निङ मर्निङ। ए सुन्नु न अनिलजी, अनिल सर, यो उसमा चाहिँ हाम्रो टेलिभिजनमा इन्टरभ्यू नदिने, पोस्टमा के अरे पोस्टकास्ट के भन्छ यहाँ, नाम बिर्सेँ मैले। मलाई म्यासेज गर्नु ल, म आज भ्याउँदिनँ त्यही पनि। Thank you.
एउटा भिडियोमा गएको कति जति मिल्छ पारिश्रमिक हाम्रो रितुलाई? रितु
म त मेरो डिमान्ड त यस्तो
रितु कति कमाउँछ अरे?
कति हो?
डिमान्ड अब यति यति भन्नु मिल्दैन। अब चाहिँ महँगै लग्ने हो।
ल म भनिदिन्छु, यिनले नभने नि।
अहिले कति लिन्छौ?
अहिले यिनले एउटा म्युजिक भिडियोको 20 देखि 30 हजार लिन्छन् बेल्बियन।
हो?
मैले।
हो कि? ल भन। अब गुराँस नानीले 50,000 लिए दुर्गेशको भयो, अब यिनको भाउ 50,000 हो
ए
बेल्बियन। बेल्बियन भाइ रितुले यसरी कलाकारिता गरेर 1-2 वर्षसम्म यसरी टिकेर राम्रो गरी भने एउटा सानो तिनो काठमाडौँमा जग्गा किनेर यता काठतिर मेन सिटीमा नभए नि काठतिर एउटा जग्गा किनेर जस्तैको भने पनि एउटा घर बनाउन सक्छ कि उसले।
20,000 त ठिक, त्यति 20,000 त लिनै पर्यो।
होइन, म त अब डिमान्ड बढाउने, म त मेरो 25 25बाट म 30 बढाउँछु। अब म 30 35 50 60 बढाउँछु। अब हामीले गर्दा अब त्यस्तो हुन्छ भने हामीले
र मैले भने हो कि होइन हो कति लिन्छ? अब माइल दाई जस्तो सुपरस्टार मान्छेको नेपालमा आयो भने एउटा म्युजिक भिडियोमा तपाईँले कम्तीमा 50,000 60,000 लिनुहुन्छ दाई। अनि कति पैसा कमाउनुहुन्छ? फिल्म खेलेर कति कमाउनुहुन्छ? नाचेर कति कमाउनुहुन्छ? तपाईँमा के कमी छ? गला छ, कला छ।
thank you.
तपाईँले महिनाको 10 लाख यहीँ कमाउनुहुन्छ दाई। मैले गफ गरेँ होइन, आउनुहोस् नेपाल बिस्तारै 10-20 लाख कमाउनुहुन्छ।
बिस्तारै आउनु।
अनि नाम पनि भयो, टेन्सन पनि भएन, कसैको गाली पनि खानु परेन।
यहाँ सुन्नु, यता सुन्नु, फेरि सुन्नु न मेरो कुरा। फेरि यो जति पनि मिडियाहरू छन् नि सबै मेरो हातमा छन् मिडियाहरू। मैले जहाँ पनि त्यहीँ आउनुहुन्छ, मैले जे पनि त्यही मान्नुहुन्छ मिडियाहरूले होइन। त्यतिकै मैले गीतमा मैले प्रमोसन पनि गरेको हुन्छु, मैले साथीलाई पनि भिडियो बनाउन कति लगाएको हुन्छु, त्यतिकै मैले युट्युबमा पनि त्यतिकै मैले प्रमोसन गरेको हुन्छु क्या। त्योभन्दा सबभन्दा त्यो त्यही भएर त मान्छेले त अफर दिन्छ नि त गीत। जस्तो मैले खेलेको सबै गीत मेरो चलिरहेको छ नि त गीतहरू होइन। अनि मैले गीत चलिरहेको त्यही भएर त मलाई अहिले त मलाई भट्टाभट मलाई अफर आइरहेको छ गीतबाट। किन आउँछ?
ल
यसले चाहिँ गीत प्रमोसन गरेको रहेछ है भनेर चाहिँ मान्छे चाहिँ अफर गर्छन् क्या गीतहरू।
तपाईँ त मल्टी ट्यालेन्ट मान्छे माइल दाई। रितु त यति जमिरहेको छ, तपाईँको के होला? माइल दाई सपना देख्नु, सपना नदेखिकन विपना हुँदैन। मान्छे हरेकले पहिला सपना देख्छ, म यसो हुन्छु उसो हुन्छु, तहल्का मचाउँछु। हिजो दयाहाङहरू पनि साधारण थिए, आज कहाँ पुगे? माग्ने बुढाको पनि हिजो के साधारण अवस्था थियो, आज कहाँ 50-60 लाख पारिश्रमिकमा पुग्यो।
अनि
माइल दाईलाई 4-5 लाख दिएर पारिश्रमिक दिएर नेपालमा फिल्म खेलाइहाल्छन्, म्युजिक भिडियोमा 50,000 दिइहाल्छन् नि। अनि कन्सर्टमा कति जानुहुन्छ, मेला महोत्सवमा कति जानुहुन्छ, कल्पना गर्नुहोस्। भाउजूलाई पनि सुख, तपाईँलाई पनि सुख। अब बिस्तारै जापानको कारोबार सल्टाएर तपाईँले टिकटक लाइभ आउन यहीँबाट भइहाल्छ नि, लाइभै आउनु पर्यो भने।
अनि
सोच्नुहोस् माइललाई, सोच्नुहोस्, मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन माइललाई। भगवान्ले मौका दिएका छन् तपाईँलाई अहिले। बेलबियन भाइ thank you.
हजुरले गीत खेल्नु नि, तर हजुरको खतरा गीत चल्छ के बिनाजु, यति याद राख्नु होला। त्यसमा सपोर्ट गर्ने म पनि छु कि हजुरलाई सपोर्ट गर्ने मान्छे।
बेलबिन भाइ
अहिले
दुर्गेशले ल्याउने भनिसक्यो त।
हो।
यसो न मैले गर्दा नि कलौटे, अहिले कलौटे चलिरहेको छ, कलौटे दाइ भनौँ न, मेरो कारणले गर्दा उसलाई चाहिँ भक्का अफर पनि आउँछ गीतबाट उसलाई।
कलौटे भन्दा त 10 गुणा टप माइल दाई हो। अहिले माइल दाई नेपालमा भए।